अर्को मलाई यसमा लागेको इन्ट्रेस्टिङ चिज भनेको एक्टिङ। एक्टिङ भन्ने कुरा चाहिँ प्रेमगीतदेखि प्रकाशसम्म आउँदाखेरिको एउटा हिसाबको न्यारेसन भयो, प्रकाशदेखि अनवर्ड जाँदै गर्दाखेरि फेरि एक्टिङको परिभाषा चेन्ज हुँदै गयो। धेरैचोटि हामीले यो कुरा त अन्तर्क्रिया गर्ने क्रममा सेयर गरेकै छौँ, तर यो ठाउँमा आइपुग्दै गर्दाखेरि एक्टर फिल्ममा कुरा भएको एक्टिङ चाहिँ अनस्क्रिन एक्टिङको कुरा होइन। एक्टर को हो त भन्दै गर्दा पहिला हिरो को हो त भन्ने कुरामा गइयो प्रकाश अगाडि, त्यसपछि हिरोभन्दा बाहेक कलाकार हुनुपर्ने रहेछ भन्नेमा गइयो। तर एक्टर आफैमा चाहिँ फेरि त्यो न कलाकार न हिरो त्यतिमा मात्र सीमित चिज चाहिँ होइन। मैले एक्टरमा बुझेको चिज भनेको हामी सबैजना कलाकार हो, होइन? सेक्सपियरले भनेको कुरा मात्रै होइन, वर्ल्ड is a theatre अनि हामी सबैजना चाहिँ त्यो प्लेमा काम गर्ने कलाकार हो भन्ने मानेमा मात्र होइन। हामी नाटकवाला कलाकार या नाटक गर्ने, एक्टिङ गर्ने, प्रिटेन्ड गर्नेवाला एक्टर होइन। यदि हामी संसारलाई डोमिनेट गरिरहेको छौँ आजको दिनमा विदाउट ह्याभिङ एकदम स्पेसिफिक कुनै पनि स्ट्रेन्थ बिना, हात्ती जस्तो ठुलो नहुँदा हुँदै पनि, बाघ जस्तो बलियो नहुँदा पनि, चरा जस्तो उड्न नसक्दा, माछा जस्तो पौडी खेल्न नसक्दाखेरि पनि हामी संसारलाई डोमिनेट गर्न सकिरहेछौँ भने हाम्रो खुबी एउटै दुईवटा तिनवटा खुबी छ, त्यो मध्ये भनेको एउटा कोअपरेसन, सहकार्य गर्न सक्ने। हामी बिलियन अफ पिपलको बिचमा र त्यो मानेमा त्यो एक्टिङ गर्ने खुबीलाई लिएर आफ्नो पहिचान कसरी बनाउँछ त एउटा मान्छेले, त्यो मान्छे साँच्चीकै कलाकार हो कि होइन त भन्ने मानेमा मैले एक्टर बुझेको छु। त्यही भएर फिल्म खेल्न खोज्छ खोज्दैन फिल्ममा पछाडिको पाटो भयो, तर आफ्नो पहिचान बनाउने गोलको लागि आफूसँग भएको एक्टिङ गर्ने खुबीलाई उसले कसरी युज गर्छ त, त्यो चाहिँ फिल्म हो। Thank you so much.
मा काहीँ कतै झुट बोलिरहेकै हुन्छौँ र त्यो झुट बोल्ने क्रममा जसले राम्रो झुट बोल्छ त्यो नै बेस्ट एक्टर हो र त्यही नै हो। अब जस्तो फिल्मको स्ट्रगल छ, जसरी यो फिल्ममा क्यारेक्टर कुशललाई जुन तरिकाको स्ट्रगलहरू आउँछ, उसले त्यो स्ट्रगललाई कसरी पार गर्छ भन्ने कुरा नै देखाउन खोजेको छ। एउटा च्यालेन्जिङ कुरा छ। अनि कसरी भनौँ, सायद मैले भन्दा पनि अब म एक्टर भएको अनुसारले जति मैले बुझेँ, अब मेरो क्यारेक्टर अनुसारले त्यही नै हो, स्ट्रगल होइन, फिल्ममा पाउनुपर्ने स्ट्रगल र लास्टमा उसको जुन एउटा एचिभमेन्ट हुन्छ त्यो पनि पुरा हुन्छ कि हुँदैन भन्ने कुराहरू हो। त्यही होस्, thank you.
लागिरहेको छ होला। हाम्रो आज अलिकति यो रिलिज मिति पनि अलिकति नजिक आइरहेको छ, अब 4-5 दिन मात्र बाँकी छ। त्यसले गर्दा अलिकति हाम्रो स्केड्युलहरू एकदमै टाइट थियो। अनि नायिकाज्यूहरूको पनि बिहान एउटा प्रोग्राम सेट गरेको थियो, अनि उता पनि जुन प्रोग्राम अर्गनाइजरहरूले चाहिँ अलिकति ढिला गर्दैको हिसाबले उहाँहरू अन the वेमै हुनुहुन्छ। हामी अन्तर्क्रिया गर्दै गर्दाखेरि उहाँहरू हामीलाई बिचमै जोइन गर्नुहुन्छ। यो जानकारी पनि मैले दिएँ। अनि मैले एउटा आज यहाँ जति पनि पत्रकारज्यूहरू आउनुभएको छ उहाँहरूलाई मैले एउटा जानकारी चाहिँ के दिन चाहन्छु भन्दाखेरि actor take one cinema Nepali cine क्षेत्रको लागि किन महत्त्वपूर्ण छ अथवा किन फरक छ र किन विशेष छ भन्ने कुराको चाहिँ म एक दुईवटा कुराहरू यहाँ जानकारी गराउन चाहन्छु। हामी जहिले पनि सिनेमा बनाउँदै गर्दाखेरि एउटा निर्देशकको साइडबाट भनौँ अथवा एउटा मेकरको साइडबाट चाहिँ हामी जहिले पनि कथा टेलिङ अथवा स्टोरी टेलिङ गर्छौँ सिनेमामा। तर सिनेमा एउटा स्टोरी टेल मात्र नभएर एउटा टेक्निकल्ली पनि एउटा एकदम सशक्त पक्ष हो, टेक्निकली पनि सशक्त हुनुपर्छ। त्यो हिसाबले हामी नेपाली सिनेमा जगतमै अहिलेसम्म एक्टर टेक वानलाई जति प्राविधिक पक्षबाट बलियो रूपमा उतारेका छौँ, सायद यो हजुरहरूले बिरलै देख्नुहुन्छ। हामीले एक्टर टेक वानलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय प्लेटफर्म, अहिले म त्यो नाम लिन चाहन्न, हामीले त्यसमा पनि अप्लाई गरेका छौँ र उहाँहरूले दिएको मापदण्ड अनुसार भिजुअल क्वालिटी, अडियो क्वालिटी र विशेष उहाँहरूले दिएको प्राविधिक पक्षको सम्पूर्ण एउटा त्यो जानकारी अनुसार नै हामीले मिट गरेका छौँ र हामी त्यो जानकारी पनि छिट्टै मिडिया सामु चाहिँ सेयर गर्नेछौँ। यदि त्यो अन्तर्राष्ट्रिय प्लेटफर्ममा हाम्रो सिनेमा गयो भने चाहिँ यो पनि एउटा नेपाली चलचित्र क्षेत्रको लागि एउटा अझ गौरवको कुरा हुनेछ। अनि यसमा म यही स्टेजबाट नै मेरो प्राविधिक पक्षका सम्पूर्ण टिमलाई चाहिँ एकदम विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरी अहिले हाम्रो एक्टर टेक वानलाई चाहिँ इमर्सिभ अडियो फर्मेटमा हामीले साउन्ड
इन्डस्ट्रीबाट टाढा भइसकेको मान्छेलाई चाहिँ तपाईँले फिल्ममा खेलाउनुको तात्पर्य के हो यसबारेमा अलिकति, अथवा उहाँको कमब्याक भयो भने फिल्मलाई अलिकति हाइपमा आउनलाई सजिलो हुन्छ भनेर हो कि के हो? मेरो आशंका त्यसमा पनि छ, यसमा अलिकति स्पष्ट पारिदिनु होला।
फर्स्टली त क्वेसनको लागि thank you. यो मलाई अलिकति वर्ड पनि कस्तो कस्तो लाग्यो, भाँसिनु भयो भन्ने कुरा। राजवल्लभ कोइराला दाईले जुन नेपाली चलचित्र क्षेत्रमा एउटा योगदान दिनुभएको छ, एउटा सङ्घर्ष कालदेखि नै एउटा राजवल्लभ कोइराला बन्ने बेलासम्म एउटा जुन उहाँको योगदान नेपाली चलचित्र क्षेत्रमा छ, त्यसको लागि त हामी कहिले पनि बिर्सन सक्दैनौँ। अनि एउटा हामी सबैजना यो एक्टरको लाइफमा मात्र नभएर हामी एक्टर, डिरेक्टर्स, जर्नलिस्ट सबैजनाको लाइफमा पनि हुन्छ। एउटा कुनै पारिवारिक समस्या अथवा व्यक्तिगत समस्या अथवा धेरै जीवनका धेरै अन्य पाटाहरूले पनि कहिलेकाहीँ आफूले गर्छु भन्दा भन्दै पनि केही कुरा नमिल्न सक्छ। राजवल्लभ दाईको केसमा पनि मलाई त्यति डिटेलमा त थाहा छैन, तर दाईले पनि मलाई एउटा दाई इन्डस्ट्रीबाट टाढा भयो जस्तो कहिले पनि फिल भएन। जति पनि हामी राजवल्लभ दाईसँग कन्ट्याक्टमा थियौँ, राजवल्लभ दाईले बिचमा पनि धेरै पटक सिनेमा गर्ने प्रयास गर्नुभएको थियो। तर एउटा जीवन अलिकति समय एक्टिङमा बिताइसकेपछि चलचित्र क्षेत्रमा काम गर्दै गर्दाखेरि जब एउटा उचाइमा पुगिसके पछाडि त्यो काम अलि मान्छे चुजी हुँदो रहेछ क्या, त्यो अलिकति कामलाई पनि अलि विशेष तरिकाले हेर्ने उसको नजर परिवर्तन हुँदो रहेछ। अनि राज दाईले पनि अहिले लामो समयसम्म सिनेमा नगर्नुको रिजन चाहिँ उहाँले मलाई पनि सेयर गर्नुभएको थियो। उहाँले चाहिँ अलिकति मैले भने जस्तो स्क्रिप्ट भेटेन राजन, म सिनेमा पहिलादेखि नै गर्न चाहन्थेँ, तर मैले भने जस्तो सिनेमा अब म जीवनको यो उतार्धमा आएर अथवा जीवनको यो एजमा आएर म सिनेमा गर्नको लागि चाहिँ म गर्दैन, किन भन्दा मैले जति गर्नको लागि गर्नुपर्ने थियो मैले सिनेमा गरिसकेँ। म
भन्नाले मैले फेरि पर्दा लाउनु मेरो प्रश्न चाहिँ डाइरेक्टर साहबलाई छ। म खबरबाट सङ्गम ढकाल। यो फिल्ममा अब हामीले राजवल्लभ दाईलाई देखिरहेका छौँ, जस्तो उहाँकै यो फिल्ममा उहाँ नै चोइसमा पर्नुको कारण चाहिँ के हो? जस्तो उहाँ फिल्म छोडेर अमेरिकामा भासिनु भएको छ होइन, उहाँलाई नै तपाईँले कमब्याक गराउनुको तात्पर्य के हो? अथवा
जति पनि सिनेमा गर्छु अथवा जति पनि सिनेमामा काम गर्छु त्यो सिनेमाले केही इम्प्याक्ट छाडोस् भन्ने दाईको आशय थियो। त्यो हिसाबले गर्दा हामी दाईसँग धेरै लामो समय पहिलादेखि नै हामी कन्ट्याक्टमा थियौँ। अनि दाईले पनि सिनेमा गर्ने भने दाईको यो एक्टरमा मात्रै कुरा भएको होइन, दाई मलाई लाग्छ सायद प्रदीपजीकै कमिनोमा पनि राजदाईको कुरा भएको थियो। राजदाईको त्योभन्दा पहिला हाम्रो दिपक राज दाई गिरीहरूको टिमको एउटा मुभीमा पनि कुरा भएको थियो। दाईसँग धेरै मुभीको कुराहरू पनि भएको थियो, तर दाईले चाहिँ अलिकति आफूलाई रोल सुइटेबल रोल नभेटेको हुनाले उहाँले सिनेमा गर्नुभएको थिएन। र जब मैले दाई म सिनेमा गर्दैछु भनेर मैले मेरो स्टोरी दाईलाई नरेट गरेँ, मेरो स्टोरी नरेट गरिसकेपछि दाईलाई त्यो पात्रले छोयो। एउटा हुन्छ नि, एउटा मान्छेलाई एउटा एक्टर भइसकेपछि एउटा राम्रो क्यारेक्टर गर्ने भोक जहिले पनि हुन्छ, दाईमा पनि त्यो भोक थियो। अनि दाईलाई यो क्यारेक्टर भनिसके पछाडि राजन म यसको लागि एकदम एक्साइटेड छु, म के गर्नुपर्छ भनिसके पछाडि उहाँले अब युएस हुँदाहुँदै पनि सम्पूर्ण उताको युएसको सम्पूर्ण पार्टहरू छोडेर म सुटिङको लागि नेपाल आउँछु राजन, म यो क्यारेक्टरको लागि गर्छु भनिसकेपछि हामीले हुन्छ दाई भनेर त्यसरी एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा हो। अनि एउटा मलाई खुसी लागेको कुरा कमब्याक गराएर हाइप भन्दा पनि एउटा मेरो राजदाईप्रति एउटा ट्रिब्युट पनि हो। एउटा सिने जगतमा उहाँले जति योगदान दिनुभएको छ, मेरो सम्पूर्ण एउटा अग्रज कलाकारहरूप्रति एउटा सम्मान पनि छ। हाम्रो सिनेमामा राजवल्लभ दाई मात्र होइन, अरू धेरै कलाकारहरू पनि अग्रज कलाकारहरू पनि हुनुहुन्छ। अनि यो सिनेमा एक्टर भइसके पछाडि सिनेमा कलाकारको सङ्घर्ष मात्र पनि होइन, एउटा धेरै एउटा पात्रहरूले गरेको एउटा भोगाइको पनि कथा हो। त्यसमा त्यो भोगाइमा राजदाईको पात्र ट्याक्क सुइटेबल भयो, त्यो हिसाबले राजदाईलाई बोलाइएको हो। अनि राजदाईलाई पनि यो कथा पात्र मन परिसकेपछि राजदाईले पनि गर्न राजी हुनुभयो, हामीले समय मिलायौँ अनि सुटिङ गऱ्यौँ। अनि यो राजदाईलाई कमब्याक गराएर हाइप हुन्छ भन्ने कुरामा चाहिँ राजदाईको हाइप न कहिले घटेको थियो न घट्नेवाला छ, किनभने राजवल्लभ कोइराला राजवल्लभ कोइराला एउटा मान्छेले एउटा पहिचान बनाइसके पछाडि।
प्रदीपजीले गरेको स्ट्रगल छ नि, जुनसुकै बिन्दुमा पनि जुनसुकै तहमा पनि पुग्न सक्ने क्या आफ्नो पहिचानको लागि। कलाकारप्रति गलत भाष्य बन्दैन नि, जसले स्ट्रगल गरिरहेछन् कलाकार बन्छु भनेर भाष्य बनिदिएला नि।
यसमा म सुरुमा एउटा कुरा जोड्न चाहेँ। सर्वप्रथम त क्वेसनको लागि thank you. त्यो भाष्य गलत भन्दा पनि एउटा कलाकारिता यो पनि एउटा पेसा नै हो। अलिकति कलाकारिताको एउटा रमाइलो पक्ष भनौँ अथवा यसो सशक्त पक्ष भनेको चाहिँ अलिकति हामी सबैजना धेरैजना मान्छेहरूले आम मानिसहरूले चाहिँ माया गर्नुहुन्छ कलाकारहरूलाई, त्यो एउटा राम्रो पक्ष हो कलाकारहरूको। अनि हाम्रो ट्रेलरमा जसरी देखाइएको छ त्यसले कलाकारको व्यक्तिगत उसलाई त्यो भाष्यलाई गलत परिभाषित गर्छ भन्दा पनि हाम्रो सिनेमाको जनर ड्रामा, हाम्रो सिनेमाको जनर ड्रामा थ्रिलर हो। अनि थ्रिलर सिनेमा अलिकति डिफ्रेन्ट उसो प्रेजेन्टेसन गरिन्छ, त्यो एउटा मूल भाव मात्र हो त्यसले देखाउनु खोजेको। तर त्यसले तपाईँले सिनेमा हेरिसकेपछि अझ क्लियर हुनुहुन्छ। त्यसले कुनै पनि एङ्गलमा कलाकारहरूलाई त्यो हुन्छ नि, कलाकारहरूको मनोभावमा ठेस पुग्ने अथवा सङ्घर्ष गरिरहेको कलाकारमा ठेस पुग्ने कुनै पनि त्यो एङ्गल नै छैन। एउटा सिनेमामा एउटा कुनै मान्छेलाई जस्तो त्यो आम जीवनमा पनि लागु हुन्छ। यदि हामी कसैलाई पनि कुनै समस्या पर्यो भने हामी समाधानको बाटो त खोजिहाल्छौँ नि। हाम्रो सिनेमाको मेन कथा पनि त्यही हो, एउटा समस्यामा परिसकेपछि उसले समाधान खोज्ने एउटा यात्राको कथा हो। त्यही भएर त्यसले कुनै पनि सङ्घर्ष गरेको कलाकारहरूलाई त्यो पेसाने अथवा केही गर्ने त्यो भाष्य त्यो परिभाषा गलत दिने त्यो कुनै केही पनि काम गरेको छैन।
मी मैले अघि प्रिफेसमा पनि भने, स्टार्टमा इन्ट्रोडक्सनको बेलामा पनि, यो हामी सबैजनालाई लागु हुने कुरा हो। मेजोरिटीलाई, अब सबै भन्नाले 100% त भन्दिनँ, तर मेजोरिटीलाई चाहिँ सोसल एक्सेप्टेन्सको कुरा होइन लागु हुन्छ जस्तो लाग्छ मलाई पनि। डेफिनेटली लागु हुन्छ। म कुनै एक्टिङको प्यासनेट भएर हुन्छ नि एकदम पर्फर्मेन्सको भोक भएर आएको भन्दा पनि आफ्नो पहिचान बनाऊ। मलाई त त्यतिखेर टिकटक हुन्थ्यो र टिकटकमा भाइरल भएर फेमस भयो जस्तो लाग्थ्यो, म त्यो पनि गर्थेँ होला। त्यो बेलामा टिकटक थिएन र बच्चे होइन। अनि भने नि म कुनै पनि त्यो एकदमै एक्टिङ भन्ने कुरा पछि चाहिँ मैले जे चिज पाइरहेको छु, जे चिज कमाएँ मैले, त्यो चिज जोगाउनुपर्छ र त्यसको जोगाउने एउटै उपाय भनेको काम गरेरै हो भनेपछि चाहिँ म अब यसमा सिरियस हुनुपर्छ भन्ने रियलाइजेसन पछाडि म सिरियसली लागिरहेको छु। अब अहिलेको एफर्ट भनेको चाहिँ जे चिज कमाएको छु त्यसलाई बचाउँछु भन्नेमा मात्रै छ। जुन फेजमा थिएँ त्यो बेलामा चाहिँ के गरेर हुन्छ भन्ने एक्सप्लोर गर्ने पार्टमा मात्र थिएँ होइन। अनि फेरि मेरो सिकाइको चिज चाहिँ कसैले पनि गाइड गरेर भन्दा पनि लर्निङ बाई डुइङ जस्तो भयो। यो सही यो गलत भनिदिने मान्छे कोही पनि थिएन। म जे गर्दै आएँ, आफूले दिमागले जति भ्यायो जति बुझेँ त्यति गर्दै गर्दै आउँदा एक्सपिरियन्स हुँदै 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 अहिले म फेरि एक्सपेरिमेन्ट गर्दै गर्दै गइरहेको छु। जुन एक्सपिरियन्स थियो त्यसको एक्सपेरिमेन्ट गर्दै फेजमा छु। म धेरै रिलेट गर्छु त्यो क्यारेक्टरसँग। र फिल्ममा पनि हाम्रो इनिसियल थट हुँदाखेरि एकदमै खतरा एक्टिङ गर्न जान्ने पात्र थियो हाम्रो फर्स्ट ड्राफ्टमा होइन, त्योभन्दा फरक नपर्ला नि होइन। एकदम खतरा एक्टिङ गर्न जान्ने पात्र थियो। तर मलाई के लाग्यो भने ठिक छ, एकदम खतरा एक्टिङ गर्ने मान्छेले त एउटा प्रोजेक्ट नभए नि अर्को प्रोजेक्ट नभए नि कुनै न कुनै प्रोजेक्ट त पाइहाल्छ। तर मानौ एक्टिङ गर्नै नजान्ने मान्छे छ, पैसा पनि छैन, नेटवर्क पनि छैन, त्यसलाई स्टार बन्नु छ भने के हुन्छ त भने पछाडि चाहिँ उहाँहरूले यो चिजलाई एक्सप्लोर गर्नुभयो। अब त झन् धेरै म रिलेट गर्छु यो चिजमा, फर्स्ट ड्राफ्ट भन्दा पनि न पुरै पपुलर हुन छ भने के गर्छ त अब होइन। त्यो जर्नी हेर्दाखेरि अहिले झन् धेरै रिलेट गर्न सक्छु र सायद धेरैजनालाई त्यो चिज इन्ट्रेस्टिङ पनि लाग्न सक्छ।
यो तहसम्म पुग्नु भएको छ टेलरमा जुन तहसम्म देखाइएको छ नि तपाईँको क्यारेक्टरलाई, एक्टर बन्नलाई त्यो तहसम्म पुग्नु भएको छ?
हजुर, यस्तो छ, त्यो फिल्म आफैमा एक्टर बन्ने स्ट्रगल हो होइन भनेर अब अहिले
त्यो फिल्म चाहिँ एक्टर बन्ने स्ट्रगल हो भने हामीले जस्तो एक्टर भन्दाखेरि सबैजनाले यो फिल्म चाहिँ एक्टर बन्ने जर्नी होला भन्ने कुरा रिलेट गर्नुहुन्छ, तर यो चाहिँ एक्टर हजुरले सिनेमा हेरिसकेपछि थाहा हुनुहुन्छ यो एक्टर बन्ने जर्नी फिल्मै होइन। यो एउटा सामान्य एउटा पात्रलाई समस्या आइसके पछाडि उसले त्यो समस्या समाधान गर्नको लागि के गर्न सक्छ र कुन हदसम्म जान सक्छ भन्ने चाहिँ कथा एक्टरको हो। अनि एक्टर किन फेरि यो एक्टर किन नाम राखियो भन्ने प्रश्न पनि आउला। अनि एक्टर हामीले नाम जुराउँदाखेरि अघि प्रदीपजीले पनि भन्नुभयो हामी असल जिन्दगीमा सबै हुनुहुन्छ। म एज अ डिरेक्टरको पोस्टबाट यहाँ बोल्दै गर्दा म अलिकति आफ्नो रेस्पोन्सिबिलिटी फिल गरिरहेको छु, मैले त्यो अनुसार एक्ट गरिरहेको छु। या अरू जो जो हुनुहुन्छ उहाँहरूले आफ्नो हिसाबले एक्ट गर्नुभएको छ, तर हामी आफ्नो पर्सनल जिन्दगीमा यो एक्ट गर्दैनौँ नि त। मैले यो कुर्सीमा बसेर आफूलाई जति रेस्पोन्सिबल फिल गर्छु त आफ्नो कुरा राख्दाखेरि जति रेस्पोन्सिबल फिल गर्छु, मेरो पर्सनल लाइफमा म त्यति छैन पनि होला। त्यो भने त्यो हिसाबले गर्दा हामी सबैजना हाम्रो असल जिन्दगीमा एक्टर हौँ। अनि हामीले यो फिल्मको नाम राख्दै गर्दा के राख्ने के राख्ने भइसके पछाडि हामी एउटा कमन पोइन्टमा आएर हामी कहाँ अग्री भयौँ भन्दाखेरि हामी सबैजना असल जिन्दगीमा एक्टरै हौँ। हामी हरेक सिचुएसन अनुसार एक्ट गर्छौँ। हामी जस्तो आफ्नो बुवा आमाको अगाडि चाहिँ एउटा असल छोराछोरी हुनुको एक्ट गर्छौँ, साथीहरूको अगाडि एउटा असल साथीको एक्ट गर्छौँ, अनि प्रोफेसनल करियरमा अलिकति प्रोफेसनल्स एक्ट गर्छौँ। अनि त्यो भइसकेपछि why not actor भनेर चाहिँ हाम्रो सिनेमाको नाम एक्टर राखेका हौँ।
इन्डियातिर एउटा भन्छ यो मोडर्न वर्ल्डमा जस्तो लाग्छ होइन, त्यो मानेमा यो फिल्म एक्टर फिल्म हो। फिल्म खेल्न खोज्ने त त्यसको सानो सानो पार्ट मात्रै हो।
चलचित्र हेर्दै गर्दाखेरि चाहिँ अडियन्सलाई अहिले मासमा कन्भिन्स गराउँदा चाहिँ चलचित्र हेर्न जाँदै गर्दाखेरि चाहिँ एकेटिओआर एक्टर मात्रै नभएर प्रदीपको एसिटिओआर एक्टरको जर्नी कति रिलेट गर्न सक्छन् अडियन्सले र त्यो प्रिपरेसन कतिको जरुरी छ अडियन्सलाई?
को नामको विवाद थियो, हामी असली बाजेको पेडा हौँ भन्ने उहाँहरूको तर्क थियो होइन। यसमा तपाईँहरूको केही प्रतिक्रिया त्यस्तो सार्वजनिक रूपमा आएको छैन, यसमा केही भनिदिनुहुन्छ यो नाम विवादलाई लिएर?
एउटा फर्स्टमा त उहाँहरूको एसिटिआर एक्टर हो, हाम्रो एकेटिआर एक्टर हो। अनि यो फिल्मको नाम जुराउँदै गर्दाखेरि हामीलाई त्यो एक्टर फिल्म छ भन्ने कुरा थाहा पनि थिएन। अनि मलाई लाग्छ त्यो सिनेमा अहिले रिलिज भएको भइसक्यो कि हुँदैछ, उहाँहरूलाई पनि म यही स्टेजबाट शुभकामना ज्ञापन गर्न चाहन्छु होइन। उहाँहरूको सिनेमा पनि नेपाली सिनेमा सबै चल्नुपर्छ, उहाँहरूको सिनेमाको लागि पनि म यहाँबाट गुड विशेष दिन चाहन्छु। अनि एक्टर हाम्रो एक्टर टेक वान हो, उहाँहरूको एक्टर हो।
अनि त्यो हिसाबले गर्दा नाममा यो विवाद गर्नुपर्ने मैले खासै त्यो ठुलो ऊ चाहिँ देख्दैन। सिनेमा जहिले पनि नामले भन्दा पनि कन्टेन्टले चल्ने गर्छ। उहाँहरूको कन्टेन्ट र हाम्रो कन्टेन्ट विशुद्ध अलग हो। उहाँहरूले कुन कन्टेन्टलाई लिएर फिल्म बनाउनु भएको छ त्यो त नो आइडिया, तर हामीले जुन एक्टर बनाएका छौँ यो कन्टेन्ट अहिलेसम्म नेपाली फिल्म इन्डस्ट्रीमा आइरहेको एउटा रेगुलर ड्रामाहरूभन्दा अलिकति अलग जनर पक्रेको छ। त्यसले गर्दा पनि त्यो कन्टेन्ट हामीलाई चाहिँ नामभन्दा पनि हामी कन्टेन्टमै फोकस गरौँ। त्यो नाम त एकेटिआर एक्टर टेक वान छँदैछ, अब उताको उहाँहरूको नाम पनि त्यो एसिटिआर एक्टर रहेछ, त्यसमा यो ठुलो खासै यसलाई त्यो कुरा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। तर पनि एउटा निर्देशकको हैसियतले उहाँहरूको पनि सिनेमा हो, म उहाँहरूको सिनेमालाई पनि यहाँबाट बेस्ट विसेस भन्न चाहन्छु।
ठुलो मान्छेसम्मको जर्नी हो यो। यतिखेर अझै मेरो डेब्यू भयो भएन त्यो अझै बाँकी छ। स्केपसम्मको भनौँ न, ठुलो मान्छेमा त मेरो अनस्क्रिन छैन, यो स्केपसम्मको जर्नी हो। टेक टूमा स्केप पछाडिको जर्नी एक्सप्लोर गर्नुहुन्छ या गर्नुहुन्न थाहा छैन, तर फिल्म खेल्न अगाडि के के उतार चढाव भयो त मेरो जीवनमा धेरै हदसम्म सायद रिलेट गर्न सक्छु होला। एक्ज्याक्ट त्यस्तो त भएन, तर मेन्टल उथलपुथल हुन्छ नि, अप्स एन्ड डाउन्स लाइफको, त्यो चिजहरू भयो। दिशाहीन हुन्छ नि, के गर्ने कसो गर्ने, अन्यलका परिस्थितिहरू है, यो सही हो कि यो गलत हो कि, एथिक्स मोरल राइट रङका कुराहरू, डिलेमाका कुराहरू, डिसिजन मेकिङका कुराहरू होइन, यो सबै चिजहरू चाहिँ त्यो पात्रले रिलेट गर्न सक्छु, त्यो पात्रको म एज अ एसिटिओआर एक्टर चाहिँ।
यसलाई यसरी बुझ्दा पनि हुन्छ कि हामीले थुप्रै फिल्महरू हेरेका छौँ जो पब्लिक फिगरको बायोग्राफी बेस छ र उनीहरूको जर्नी र स्ट्रगललाई हामी देख्न सक्छौँ। यस मानेमा प्रदीपको जर्नी एक्टरले फुलफिल गर्छ कि फेरि पछि अर्को फिल्म बनाउनु पर्छ?
त्यसको लागि त अर्को सिनेमै बनाउनु पर्ला, किनभने यो अलिकति यो बायोपिक अथवा त्यो ड्रामाभन्दा अलिकति फरक जनरमा बनेको सिनेमा छ। यसलाई हामीले अहिले हेर्दाखेरि चाहिँ कलाकारको जर्नी भन्दा पनि कलाकार एउटा आम मानिसले जीवनमा भोगेको समस्याबाट समाधान कसरी निकाल्छ त भन्ने कुरा चाहिँ मेन थिम हाम्रो फिल्मको। त्यही भएर प्रदीपजीको बायोपिकको लागि त अर्को सिनेमै बनाउनुपर्छ। यदि उहाँले राइट्स दिनुभयो भने म बनाउन तयार छु।
ओके।
म त्यही सोचिरहेको थिएँ के कुन दिन चाहिँ बायोपिक बन्छ होला त सोचिरहेको थिएँ होइन। अनि ठ्याक्क आन्सर पनि आइसक्यो, अस्कर भनेर होइन, त्यो त होइन, कति बेला बन्छ होला त मेरो बायोपिक भनेर सोची चाहिँ रहेको थिएँ होइन। अहिले तत्काल त्यति जरुरी छैन, अहिले त 2-3 मिनटको सर्ट प्रोफाइल भिडियो पनि बन्ने बेला भएको छैन जस्तो।
तर एउटा प्रदीपजी, म प्रदीपजीसँग सँगै बसिरहेको छु। प्रदीपजीको बायोपिक अहिले तत्कालै त होइन, तर अब अलिकति वर्ष पछाडि किन